20 अर्ब रुपैयाँ जुन रकमले कैयौं अस्पताल र विद्यालय बन्न सक्थे, त्यो अहिलेसम्म काम नभएका सरकारी निकायले स्वाहा पारिरहेका थिए। बालेन सरकारले 25वटा त्यस्ता सेतो हात्तीलाई एकै झट्कामा बिदा गरिदिएको छ। सिंहदरबारमा दशकौंदेखि जमेको फोहोर सोहोर्ने यो बोल्ड निर्णयको भित्री कथा के हो, आउनुहोस् विस्तृतमा हेरौँ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले त्यो बोझिलो कर्मचारी तन्त्र र अनुत्पादक संरचनामाथि कडा प्रहार गरेको छ। 55वटा सरकारी निकायमा कैँची चलाउँदै 25वटालाई पूर्ण रूपमा खारेज गर्ने सरकारको निर्णयले देशमा नयाँ बहस र आशाको सञ्चार गराएको छ। 20 अर्बको बचत। वर्षौंदेखि राजनैतिक भर्ती केन्द्र बनेका बोर्ड, समिति र केन्द्रहरूलाई पाल्न राज्यले वर्षेनी अरबौं रुपैयाँ खर्च गर्दै आएको थियो। प्रतिफल शून्य तर खर्च अरबौं हुने यस्ता सेतो हात्तीहरूलाई विदाई गर्दा राज्यको वार्षिक करिब 20 अर्ब रुपैयाँ बचत हुने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको यो योजना केवल अङ्कको खेल मात्र होइन, यो नेपालको विकास बजेटमा ठूलो प्राण भर्ने कदम हो। 20 अर्ब रुपैयाँले नेपालमा कैयौं अस्पताल, विद्यालय र रणनीतिक सडकहरू निर्माण गर्न सकिन्छ। कपास नहुने देशमा कपास विकास समिति। सरकारको खारेजी सूचीमा परेका निकायहरू सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। कपास खेती नै नहुने देशमा कपास विकास समिति जीवित रहनु, भूकम्प पुनर्निर्माण सकिए पनि त्यसका इकाइहरू रहिरहनु र केवल बजेट सक्ने उद्देश्यले खोलिएका न्यूनतम पारिश्रमिक निर्धारण समिति जस्ता संरचनाहरूलाई प्रधानमन्त्री बालेनले बिदा गरिदिएका छन्। यो निर्णयले कर्मचारी तन्त्रलाई स्पष्ट सन्देश दिएको छ, अब जागिर खानका लागि मात्र पद सिर्जना गरिने छैन, परिणाम चाहिन्छ। सिंहदरबारको अधिकार साँच्चीकै गाउँमा। विगतमा गाउँ गाउँमा सिंहदरबारको नारा केवल भाषणमा सीमित थियो। साना साना सडक र खानेपानीका आयोजनाका फाइल बोकेर डडेलधुरा वा बुटवलका जनता काठमाडौँ धाउनुपर्ने बाध्यता थियो। तर बालेन सरकारले तराई मधेस समृद्धि कार्यक्रम जस्ता आयोजनाहरू र स्थानीय महत्त्वका सडकका फाइलहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय गरेको छ। केन्द्रले अब ठूला र रणनीतिक महत्त्वका योजना हेर्ने र साना योजना स्थानीयले नै चलाउने यो पद्धतिले सङ्घीयताको वास्तविक मर्मलाई आत्मसात गरेको छ। राजनैतिक स्वार्थमाथि राष्ट्रिय स्वार्थको विजय। विगतका सरकारहरूले आफ्ना कार्यकर्ता र झोलेहरूलाई भर्ती गर्न नयाँ नयाँ समिति र बोर्डहरू गठन गर्ने गर्थे। तर बालेन शाहले ती राजनैतिक स्वार्थका जन्जालहरूलाई तोड्ने आँट गरेका छन्। आफ्नालाई पद बाँड्ने भन्दा पनि देशको ढुकुटी जोगाउने उनको यो बोल्ड कदमले सार्वजनिक प्रशासनमा एउटा नयाँ युगको सुरुवात गर्ने सङ्केत गरेको छ। के परिवर्तन होला त अब? छिटो छरितो सेवा, दोहोरो कार्यक्षेत्र भएका निकायहरू खारेज हुँदा सर्वसाधारणले एउटै कामका लागि 10 ठाउँ धाउनु पर्ने छैन। वित्तीय अनुशासन, अनावश्यक भत्ता र प्रशासनिक खर्च कटौती भई पुँजीगत खर्च, विकास खर्चमा वृद्धि हुनेछ। जवाफदेहिता, अधिकार तल्लो तहमा जाँदा स्थानीय जनताले आफ्नो योजनाको आफै निगरानी गर्न पाउनेछन्। निष्कर्ष, प्रशासनिक सुधारका कुरा धेरैले गरे तर व्यवहारमा उतार्ने साहस कमैले देखाए। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको यो जुगलबन्दीले ल्याएको प्रशासनिक पुनर्संरचनाको लहर यदि सफल कार्यान्वयन भयो भने यो नेपालको इतिहासमा एउटा स्वर्ण अक्षरले लेखिने कदम हुनेछ। अबको बाटो सजिलो छैन, तर सेतो हात्ती मुक्त कर्मचारी तन्त्र नै समृद्ध नेपालको आधार हो।